नमस्कार साथीहरू, मैले चाहिँ अस्तिको भागमा यो उक्काएको देखाएको थिएँ हैन तपाईको, अनि यो यसरी बनाएको मात्र, यसरी उक्काएको मात्र देखाएको थिएँ। र अहिले चाहिँ मैले अब यो यसको दायाँ बायाँको बार लगाइसकेँ, बार लाएर यस्तो बनाएको छु। अब यहाँ चाहिँ अलिकति काम नगरी नहुने भयो। आज चाहिँ केही स्ल्याब उता अगाडिपट्टि चाहिँ राख्नुपर्ने भयो। यता चाहिँ स्ल्याब राखेर अनि बाँकी रहेको भागलाई मात्र ढलान गर्नुपर्ने भयो। सो यसलाई चाहिँ आज धुर्मुस ठोकेर अब ट्याक्क होइन बलियो बनाएको छु जमिनलाई। अब त्यहाँ चाहिँ एकछिनपछि राख्ने काम हुन्छ। अलिकति भए पनि काम गरौँ भन्ने विचार भयो। यहाँ एकजना साथी पनि आउनुभएको छ सहयोगको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। क्यामेरामा चाहिँ म देखा पर्दिनँ भन्नुभएको छ, त्यसको लागि पनि केही छैन, अब उहाँको राइटको कुरो हो, हामीले जबरजस्ती देखा पर्नुहोस् भनेर मिल्दैन। सो अब हामी कन्टिन्यू कामतर्फ लाग्नेछौँ, हेर्दै गर्नु होला है साथीहरू के कस्तो हुन्छ। भन्दै गर्दा हामीले सामानहरू पनि यहाँ किनेर लिएका छौँ। ऊ त्यो प्लास्टिकको छोपेको चाहिँ सिमेन्टहरू हो, अनि यतापट्टि चाहिँ गिट्टीहरू छ। यता चाहिँ यिनीहरूकै प्रयोगबाट चाहिँ अब भरे भरे भ्याइयो भने गरिन्छ काम, भ्याइएन भने चाहिँ अब भोलितिर गरिन्छ। स्ल्याबको लागि चाहिँ खासै अब गिटीहरूको काम खासै पर्दैन, सिमेन्ट र बलुवाको काम पर्छ। बलुवा यतातिर छ पछाडितिर। सो हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, मेरो साथीले चाहिँ यहाँसम्म यतिको चाहिँ गरिसकेको अवस्था छ। हेर्नु ल कति मजाले गर्नुभएको छ। अब यो पल्लो साइडलाई चाहिँ उहाँले फिनिसिङ पनि हानिदिन्छु न त अहिले नै भन्दै हुनुहुन्छ, हेर्दै गर्नु होला है साथीहरू।